के तपाई पनि पढ्न त बस्नुहुन्छ तर किताबको पेज पल्टाउँदा पल्टाउँदै थाक्नुहुन्छ अनि पढेको कुरा सबै तुरुन्तै बिर्सिनुहुन्छ? यदि त्यस्तो हो भने यो भिडियो तपाईहरुको लागि हो, अन्तिमसम्म हेर्नुहोला, किनकि आज मैले तपाईहरुलाई 7वटा यस्ता टिप्सहरू उपायहरू बताउने छु जसले तपाईको पढाइ 2 गुणा छिटो त हुने नै छ, त्यसको साथै तपाईले पढेको कुरा लामो समयसम्म याद गर्न सक्नुहुन्छ र साथै कुनै पनि कुरा नछुटाएर पढ्न सक्नुहुन्छ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग पनि जोडिनुहोला। आउनुहोस् ढिला नगरी भिडियो सुरु गरौँ। पहिलो छ, आँखा होइन शब्दको समूह पढ्ने बानी बसाल्नुहोस्। मतलब हरेक एउटा एउटा शब्द पढ्नुभन्दा पनि एकैपटक 3-4वटा शब्दलाई आँखाले स्क्यान गरेर पढ्ने अभ्यास गर्नुहोस् क्या। यसले गर्दा सुरु सुरुमा तपाईँलाई अलिकति गाह्रो लाग्न सक्छ, नबुझेको जस्तो फिल हुन सक्छ, तर जब तपाईँ बानी पर्नुहुन्छ नि त्यसपछि तपाईँले एकदमै छिटो पढ्न सक्नुहुन्छ। अरूले एउटा बुक पढ्दा तपाईँले दुईवटा बुक पढिसक्नुहुन्छ, त्यो पनि एउटा कुरा नछुटाएर। दोस्रो छ, पढ्ने बेला औँला वा पेनको प्रयोग गर्नुहोस्। जस्तै अब तपाईँ पढ्न बस्नुभयो, कुनै बुक पल्टाउनु भयो अथवा नोट कपी पल्टाउनु भयो भने त्यहाँ लाइन ट्र्याक गर्नको लागि औँला वा पेन अथवा स्केलको पनि प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको ध्यान चाहिँ त्यो पढाइतिर चाहिँ केन्द्रित हुन्छ क्या। अब तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। मानिलिऊ बाटोमा तपाईँको कुनै साथी भेटियो अथवा एउटा नयाँ मान्छेसँग चिनजान हुँदैछ भने अब तपाईँले हेलो साथी तिम्रो नाम के छ भनेर यत्तिकै सोध्नुहुन्छ र चिनजान गर्नुहुन्छ भने त्यो कुरा सायद धेरै लामो समयसम्म टिक्दैन क्या। तर जब तपाईँले त्यो साथीसँग हात मिलाउनुहुन्छ, हग गर्नुहुन्छ र नाम सोध्नुहुन्छ, परिचय गर्नुहुन्छ भने त्यो कुरा लामो समयसम्म रहन्छ, किनकि त्यहाँ तपाईँले आँखासँगै बोलीसँगै तपाईँको हात पनि चलाइरहनु भएको छ, तपाईँको सारा शरीर नै मुभमेन्ट गराइरहनु भएको छ, त्यसले गर्दा त्यो कुरा लामो समयसम्म याद भएको हो। त्यसै कारणले गर्दाखेरि पढ्ने बेलामा औँला वा पेनको प्रयोग गर्नुहुन्छ भने तपाईँको हात पनि चल्छ र दिमागले त्यतातिर ध्यान पनि दिन्छ र सबकन्सियस माइन्डले पनि काम गर्छ त्यति बेला। त्यही भएर त्यसरी पढेको कुरा चाहिँ लामो समयसम्म याद हुन्छ र फेरि फेरि दोहोऱ्याएर पढ्नुपर्ने झन्झट चाहिँ हुँदैन। तेस्रो छ, सब भोकलाइजेसन घटाउनुहोस्। अब भन्नुको मतलब हो, पढ्न बस्दा अथवा पढ्दाखेरि मनभित्र अनावश्यक आवाजहरू उच्चारण गरिराख्ने बानी हुन्छ नि कसैको, जस्तै एउटा कुरा पढ्न लाख अनि मनभित्र अन्य कुराहरू उच्चारण गरिराख्ने के अन्य कुराहरू सोचिराख्ने बानी हुन्छ नि, त्यसलाई बिस्तारै बिस्तारै कम गर्दै जानुहोस्। यसले गर्दा तपाईँको ध्यान पढाइतिर केन्द्रित हुन्छ र तपाईँको पढाइ 30% स्पिड हुन्छ। चौथो छ, समय सीमा तोक्नुहोस्। जस्तै 10 पेज 15 मिनटमा पढिसक्ने लक्ष्य बनाउनुहोस् के। अब तपाईँले पढ्न बस्दाखेरि टाइम नै नतोकेर दिनभरि एक पेजलाई यो त्यो या त्यहाँ गरेर अल्छी लागेको जसरी पढ्नुहुन्छ भने न त तपाईँको ध्यान केन्द्रित हुन्छ, न तपाईँले पढेको कुरा दिमागमा बस्छ, न छिटो पढ्न सक्नुहुन्छ। त्यही भएर टाइम तोक्नुहोस् के। जस्तै म 10 पेज 15 मिनटमा पढिसक्छु एनीहाउ। अब यो भयो भने के हुन्छ, तपाईँको दिमाग अन्त डुल्दैन। जस्तो इक्जामको कुरा गर्नुहोस् न, तपाईँ इक्जाममा जानुहुन्छ भने त्यहाँ तपाईँको लागि के हुन्छ त, टाइम हुन्छ, 2 घन्टामा अथवा 1 घन्टामा यति मार्क्स लेखिसक्नु पर्ने है। अनि त्यो बेला तपाईँको दिमाग अन्त जान्छ त जाँदैन नि त, फोनतिर जान्छ, साथीभाइतिर जान्छ, रमाइलोतिर जान्छ, अह जाँदैन, सिर्फ तपाईँको इक्जामतिर ध्यान हुन्छ। त्यसरी चाहिँ जहिले प्र्याक्टिस गर्दा समय चाहिँ तोक्नुहोस्। जस्तै 15 मिनटमा 10 पेज एनीहाउ पढिसक्छु, त्यसपछि फोन चलाउँछु, घुम्न जान्छु। अनि यसरी 15 मिनट चाहिँ छुट्याएर मजाले 10 पेज यसरी फोकस गर्नुहोस् ताकि तपाईँ इक्जाम गर्न बस्नु भएको छ र त्यसपछि रिजल्ट हेर्नुभयो भने तपाईँको पढाइ पनि यति स्पिड हुन्छ र पढेको कुरा पनि यसरी याद हुन्छ नि, तपाईँ आफै छक्क पर्नुहुनेछ। र पाँचौँ छ, स्किम र स्क्यान टेक्निक मिलाएर प्रयोग गर्नुहोस्। अब भन्नुको मतलब पहिलो पटक स्किम, अर्थात् स्किम भनेको के भन्दाखेरि मुख्य मुख्य हेडिङहरू, मुख्य मुख्य शब्दहरूलाई बोल्ड गर्नुहोस् के। जस्तै त्यो चित्रहरू होला, चित्रबाट के बुझ्ने प्रयास गर्नुहोस्। अनि दोस्रो पटक स्क्यान भनेको सानो सानो कुराहरू डिटेलमा टिप्नुहोस्, त्यहाँभित्र के छ त डिटेल कुराहरू बुझ्नुभयो नि। स्किम र स्क्यान भनेको, स्किम भनेको चाहिँ पहिला बोल्ड गर्नुहोस् मेन मेन शब्दहरूलाई, मुख्य मुख्य पोइन्टहरूलाई, अथवा चित्र छ भने चित्रलाई बुझ्ने प्रयास गर्नुहोस्। अनि स्क्यान भनेको दोस्रो डिटेलमा त्यसलाई टिप्नुहोस् र पढ्नुहोस्। यसरी पढ्नुहुन्छ त्यो पनि लेख्दै पढ्दै भने अब तपाईँको दिमागमा सधैँभरिको लागि छापिन्छ। र सातौँ छ, पढ्ने वातावरण मिलाउनुहोस्। अब तपाईँ गन्जागोल डिस्ट्र्याक्सनै डिस्ट्र्याक्सन भएको ठाउँमा बसेर पढ्न थाल्नुहुन्छ भने अब तपाईँले के पढ्यो के पढ्यो केही याद हुन्न कि, त्यो हल्ला, त्यो डिस्ट्र्याक्सन, त्यो खटाङ खुटुङ यो अहिले पनि भइरह, त्यो खटाङ खुटुङको आवाजले ध्यान एकदमै भट्किन्छ कि। त्यही भएर पढ्ने वातावरण चाहिँ एकदम शान्त हुनु पर्यो, पर्याप्त हुनु पर्यो, सजिलो तरिकाले बसेर पढ्न सक्ने वातावरण चाहिँ हुनु पर्यो। यसले गर्दा पढ्ने गति र सम्झने शक्ति दुवै सुधारिन्छ, किनकि यदि शान्त वातावरण छ भने तपाईँको ध्यान पढाइतिर जान्छ कि, तर हो हल्ला कतै खटाक खुटुक यताउति छ भने तपाईँको ध्यान त्यतातिर बेला बेलामा गइराख्छ क्या। त्यही भएर शान्त वातावरण चाहिँ मिलाउनुहोस्, तपाईँले आफै सेट गर्न सक्नुहुन्छ। र सातौँ छ, नियमित अभ्यास गर्नुहोस्। Practice, practice, practice. म त सबैभन्दा ठुलो कुरा केलाई मान्छु भने त्यो प्र्याक्टिस। अब तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। सानो छँदाखेरि हामी भात खान जान्दैनथ्यौँ, भात कहिले गालातिर, कहिले नाकतिर, कहिले कता कता जान्थ्यो। तर अहिले लाइट बन्द भयो भने भात कहाँ जान्छ? मुखमै। किनकि हामीले यत्रो वर्षसम्म 20, 21, 22, 23 वर्षसम्म प्र्याक्टिस गऱ्यौँ नि त भात खाने। बच्चैदेखि भात खाँदै खाँदै आयो, पहिला मम्मी बाबाले खुवाउँथे, अहिले चाहिँ आफै खाँदै खाँदै प्र्याक्टिस यति गऱ्यौँ कि अब अँध्यारो वा जस्तो समयमा पनि हामी भात चाहिँ खान सक्छौँ। सो त्यही भएर नियमित अभ्यास, प्र्याक्टिस, सबैभन्दा ठुलो कुरा के हो भनेपछि डिसिप्लिन। डिसिप्लिन भनेकै नियमित प्र्याक्टिस गर्नु क्या, कहिले नथाक्नु कहिले नहट्नु। मोटिभेसनले के हुन्छ, एकछिन एकछिन मोटिभेटेड फिल हुन्छ अनि पढ्न मन लाग्छ, फेरि अल्छी लाग्छ। तर डिसिप्लिन के हुन्छ, नियमित प्र्याक्टिस, नियमित अभ्यास, नियमित कन्सिस्टेन्सी, लगातार कन्टिन्यू हो। त्यही भएर दिनको कम्तीमा 15 मिनट स्पिड रिडिङ गर्ने अभ्यास गर्नुहोस् क्या, छिटो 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 पढ्ने। अघि पछि 5 घन्टा लगाएर पढ्ने कुरालाई 15 मिनटमा पढिसक्ने प्रयास गर्नुहोस्। 15 मिनट मात्रै, 15 मिनटमा 5 घन्टा लगाएर पढ्ने कुरा पढिसक्ने अभ्यास गर्नुहोस्। यसले गर्दा तपाईँको पढाइ एकदमै छिटो हुन्छ, किनकि तपाईँको शरीरको अनि तपाईँको ब्रेनको मांसपेशी पनि एकदमै छिटो हुँदै हुँदै जान्छ। जति छिटो तपाईँले आफ्नो दिमागलाई, आफ्नो ब्रेनलाई, आफ्नो मांसपेशीलाई प्रयोग गर्नुहुन्छ नि, त्यति नै बलियो हुँदै जान्छ यो कुराहरू। सो यो थियो आजको भिडियोमा यी 7वटा टिप्सहरू अभ्यास गर्न सुरु गर्नुहोला र तपाईँको पढ्ने गति यसले चाहिँ 2 गुणा मात्रै नभएर 10 गुणा पनि बढाउन सक्छ यदि तपाईँले सही तरिकाले यसलाई प्र्याक्टिस गर्नुभयो र कन्टिन्यू डिसिप्लिन है, डिसिप्लिन कन्टिन्यू कन्सिस्टेन्सीका साथ कन्टिन्यू निरन्तरता दिनुभयो भने बल्ल तपाईँ सफल हुन सक्नुहुन्छ। किनकि सबैभन्दा गाह्रो काम के हो भने त्यो पढाइ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अरू काममा अलिकति इन्ट्रेस्ट आउँछ तर पढाइमा इन्ट्रेस्ट कोहीलाई पनि आउँदैन क्या, बिल्कुलै आउँदैन। त्यही भएर यो काम चाहिँ अलिकति गाह्रो हो, तर यसलाई नियमित गर्नुभयो भने बिस्तारै यो ह्याबिट्स बानी बन्दै जान्छ। त्यसैले अब धेरै सोचेर बस्नुहुन्छ भने सायद तपाईँले पढ्न सक्नुहुँदैन। अहिलेको अहिले तुरुन्तै अब मोबाइल अफ गर्नुहोस् र पढ्न सुरु गरिहाल्नुहोस् र हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आजको भिडियोमा यति नै थियो, बाँकी नेक्स्ट भिडियोमा ल्याउँला। हस् त, धन्यवाद।